दर्शकवृन्द नमस्ते। नेपाल यति बेला चाडपर्वमय भइसकेको छ। दशैं घर आँगनमा भित्रिसक्यो। तिहार, छठ, नेपाल सम्बत जस्ता चाडहरू नजिकिँदैछन्। चाडपर्वमा परिवारसँग समय बिताउन नेपालीहरू विदेशबाट स्वदेश र सहरबाट गाउँ पुग्ने क्रम बढेको छ। चाडपर्व भन्ने बित्तिकै मिठो मसिनो खाने, रमाउने भन्ने आम मान्यता छ। आखिर के हो मिठो मसिनो खाना? चाडपर्वको बेला अनावश्यक खानपान नगर्न डाक्टरहरू पनि सुझाव दिइरहेका हुन्छन्। खाने शैली नै नमिलेर नेपालमा कुपोषणको अवस्था पनि भयावह छ। कोही खानै नपाएर कुपोषणको शिकार भएका छन् त कोही जङ्क फुडको शिकार। आखिर हामी हाम्रो खानकीलाई कसरी स्वस्थकर बनाउन सक्छौँ? हाम्रो घर वरिपरि भएका खानेकुराको महत्त्व के छ? नेपालीहरूको खाने शैली र खाद्य सामग्रीका विषयमा कुरा गर्न पोषणयुक्त खानकीको अभियान नै चलाइरहेका अभियन्ता सोम पनेरुलाई आज हामीले कार्यक्रम फायर साइडमा निम्त्याएका छौँ। Somji, welcome to Fireside.
धन्यवाद।
अब सर्वप्रथम करिब 15 वर्ष अगाडि हो क्यारे, यहाँले मलाई यहाँहरूले नेपालगञ्जमा अवस्थित यहाँहरूको पुनर्स्थापन, त्यो चाहिँ पोषण पुनः, हजुर,
पोषण पुनर्स्थापन गृह, हजुर,
15 वर्षपछि तपाईँ अझै पनि त्यसमा सक्रिय नै हुनुहुन्छ।
एकदमै सक्रिय छु।
जुन तस्बिर मैले 15 वर्ष अगाडि त्यहाँ देखेको थिएँ, कुपोषणले ग्रस्त स्पेसली बालबालिकाहरू र कलिला आमाहरू, र उहाँहरूलाई तपाईँहरूले जसरी एउटा चाहिँ ब्यालेन्स डायटको ट्रान्सफर्मेसन गराइदिनु भयो, त्यसपछि सन्तुलित आहार, पौष्टिक आहारको चाहिँ ज्ञान दिएर उनीहरूलाई फेरि सोसाइटीमै हामी पुनर्स्थापित गर्छौँ, होइन?
हजुर हो,
त्यो काम कहाँ पुगेको छ अहिले?
काम चाहिँ भइराखेको छ, अब अगाडि नै बढिराखेको छ। 15 वर्ष अगाडि नेपालमा बालबालिकाको चाइल्ड मालन्युट्रिसन होइन, बाल कुपोषण करिब 55% थियो भने अब त्यो घटेर अहिले 37%मा झर्या छ। त्यसले गर्दा काम त अझै प्रशस्त गर्नुपर्नेछ र हामी अगाडि बढिराखेका छौँ, गरिराखेका छौँ। त्यो बेलामा तपाईँले भेट्दा हामीसँग काठमाडौँ बाहिर एउटा पोषण पुनर्स्थापना गृह थियो भने अहिले हामीले त्यस्तै पोषण पुनर्स्थापना गृह 16वटा स्थापना गरिसकेका छौँ काठमाडौँ बाहिर मात्रै।
अनि कति बालबालिका वा चाहिँ नि कुपोषणबाट ग्रस्त नेपालीहरू त्यसबाट लाभान्वित छन्?
अहिलेसम्म हामीले काम गर्न थालेको त्यही 16-17 वर्ष अगाडिदेखि हो। यो बिचमा करिब 25,000 बालबालिकाहरूलाई कुपोषणबाट मुक्त गराएका छौँ र अनि उत्तिकै सङ्ख्याको आमाहरू जो केयर गिभर भएर आउँछन् पोषण पुनर्स्थापना गृहमा, उनीहरूलाई पोषण शिक्षा पनि दिएका छौँ।
सोमजी, अब एकैछिन नेपालको यथार्थलाई टेकौँ न।
हजुर
तपाईँले जसरी बताउनुभयो 15-16 वर्षको दौरानमा तथ्याङ्कगत रूपमा हाम्रो तथ्याङ्कले हाम्रो कुपोषणको स्थितिलाई गणात्मक रूपमा चाहिँ घटेको छ भनौँ न, देखाउँछ।
हजुर हजुर,
तर 37% जनसङ्ख्या अझै पनि कुपोषणबाट चाहिँ ग्रस्त छन् भन्नु त ठुलै सङ्ख्या हो, भयावह स्थिति हो।
भयावह भयावह स्थिति हो।
यो कुपोषणको शिकार एउटा व्यक्ति कहिलेदेखि हुन्छ, कसरी हुन्छ?
नेपाली परिवेशमा भन्दा त एउटा बच्चा आमाको गर्भदेखि कुपोषित हुन्छ, आमा नै कुपोषित हुनुहुन्छ, गर्भवती महिलाहरू नै कुपोषित छन्, एनेमिक छन्। 50%भन्दा बढी महिलाहरू एनेमिक छन् नेपालमा।
अनि
अनि उनीहरू जन्मिँदैमा कुपोषित जन्मिन्छन् एउटा है, केही सङ्ख्यामा। अनि त्यसपछि त्यसको बच्चा हुर्काउने वातावरण, वास भन्छौँ नि हामी, हाइजेनिक छैन, त्यसपछि त्यसले कुपोषण थपिन्छ, दिसापिसा झाडा पखाला हुन्छ, एकैछिनमा केटाकेटीहरू कुपोषणको शिकार भइहाल्छन्, उनीहरूको शरीरमा क्षमता नाश हुन्छ। अनि त्यसपछि खानपिन खुवाउने तरिका, हाम्रो चाहिँ राम्रो छैन। हामी बच्चाहरूलाई, बालबालिकाहरूलाई खुवाउनको लागि खानेकुरा, असल खानेकुरा के हो, पोषणयुक्त खानेकुरा के हो भन्ने कुरा पहिचान अझ राम्रो हुन सकेका छैन। यो के भन्छ अशिक्षाको कारणले। र अहिलेसम्म हाम्रो अनुभवमा हामीले यति वर्ष, धेरै वर्षसम्म काम गऱ्यौँ र धेरै आमाहरूसँग पनि सङ्गत गऱ्यौँ, डिल गऱ्यौँ, उनीहरूलाई तालिम दियौँ, लिएर आयौँ। हाम्रो अनुभवमा 80% कुपोषणको शिकार भएका बालबालिकाहरू चाहिँ पभर्टी होइन, यो चाहिँ गरिबी होइन, तर चाहिँ रङ फुड ह्याबिट, गलत खानेकुराको प्रभाव र रङ फुड प्रिपरेसन प्र्याक्टिस, खानेकुरा तयारी गर्ने गलत तरिका, यी कारणले बच्चाहरू मालन्युट्रिसन भएको छन्।
गरिबी होइन। अब यो प्रसङ्ग पनि संयोगवश चाडबाडको मुखमा परेको छ।
हजुर,
अब नेपालीहरूको चाडबाडमा दैनिक खानपानभन्दा चाडबाडलाई अलिकति एम्प्लिफाइड गरेर अलिकति चाहिँ नि लार्जर देन लाइफ भनौँ न, भोज भतेरको चाहिँ नि माहौलमा घरहरू प्रवेश गरिसकेका हुन्छन्। अब हामी खानेकुरा गर्छौँ, तपाईँले भनिहाल्नुभयो सही तरिकाका खाना भन्नाले यो हामीले यस्ता ओकेजन्सहरूमा मात्रै सही खानेकुराको प्रयोगमा अलिकति जानकारी अथवा जनचेतना जागरण गरेको अलिकति बढ्ता देख्छौँ। तर हामीले दिनहुँ खाने खानामा एउटा नेपाली शब्द छ नि, मिठो मसिनो खाने, होइन? अब त्यो मिठो मसिनो खाने भन्ने जुन वाक्यांश छ त्यो र पोषणको सम्बन्ध कस्तो छ
हजुर, पोषण सुधार्नको लागि मिठो मसिनो भन्ने जुन शब्द छ, शब्दावली, त्यसको परिभाषा सुधार्न जरुरी छ।
भन्नाले
हामीले मिठो मसिनो भन्दाखेरि कसलाई इङ्गित गर्छौँ भन्दा भात, सेतो चामलको भात, राइस। हाम्रो फुड हाइरार्कीमा सबैले भनिदिएको छ सबभन्दा राम्रो मिठो मसिनो भनेको बासमती चामलको भात, मार्सी चामलको भात होइन। मिठो मसिनो त्यो होइन। मिठो के हो थाहा छैन, स्वाद हो, जिब्रो हो, त्यो जसरी त्यसलाई तालिम दियो त्यो त्यस्तै हुन्छ। तर पोषणको हिसाबले भन्ने हो भने गहुँको ढिँडो, कोदोको ढिँडो, कोदोको रोटी, गहुँको रोटी, फापरको रोटी, है, उवा, यी चिजबिजको, यी खाद्यान्नहरूबाट आउने खाना जति पोषणयुक्त छ नि, त्यो सेतो चामल त कता हो कता हो तल, त्यसको त केही पनि छैन।
फापरको रोटी,
हामीले मिठो मसिनो भनेर यसरी चाहिँ हामीले त्यसलाई प्रमोट गरिदियौँ कि एउटा पहिलेदेखि यो सम्भ्रान्तहरूले खाने, ठुलो मान्छेहरूले खाने, खेत कसको हुन्छ? अलि धनी मान्छेको, चामलको भात खान पाउनलाई उसले एफोर्ड गर्न सक्ने। अनि त्यसको खेतको भावै महँगो छ, पाखो बारीको भाउ कम छ, मोल कम छ, किन? जग्गाको कोदो उत्पादन हुन्छ त्यहाँ, खेतमा धान उत्पादन हुन्छ, पोसिलो खानेकुरा उत्पादन हुने जमिनको भाउ पनि सस्तो छ। हामी यसरी चाहिँ गलत परिभाषाले गाइडेड छौँ हामी,
त्यसो भए त यो नेपालको खानपानको जुन तौर तरिका छ त्यो त समाजशास्त्रीय रूपले नै बिग्रिएको छ नि, होइन?
धेरै बिग्रिएको छ,
हामी आफूभन्दा अलि माथिका सामाजिक तह तब्काका ह्याबिटहरूबाट खानपानलाई अघि बढाउँछौँ अथवा बानी बसाल्छौँ।
देखासेखी गर्छौँ।
अब नेपालको परिवेशमा तपाईँले जति पौष्टिक आहारहरूसँग रिलेटेड ग्रेन्सहरूको कुरा गर्नुभयो, नेपालमा त त्यसको पर्याप्तता त छ नि, होइन?
हजुर,
कोदो हामी कहीँ फल्छ, फापर हामी कहीँ फल्छ, हिमाली जिल्लाहरूमा उवाको कुरा गर्नुभयो त्यहाँ त्यो फल्छ।
फल्छ, प्रशस्त फल्छ,
तर कोदो उवा खान्की भन्दा पनि रक्सीमा परिणत गर्ने चाहिँ नि र मटेरियलका रूपमा बढ्ता प्रयोग भएको हामी देख्छौँ।
हो,
यो
गलत भयो।
अब यो गल्ती सुधार्ने कुनै फर्मुला छ तपाईँका?
फर्मुला त अब के हुन्छ र यस्तो कुरा यो समाजमा धेरै समयमा लागेर तयार भएको एउटा संस्कार हो, यो कल्चर हो। एउटा फर्मुला लगाएर परिवर्तन गर्न सकिँदैन यस्ता कुराहरू। जनचेतना नै हो, महत्त्व हो। तपाईँको 3 मुरी कोदो बेचेर, 2 मुरी गहुँ बेचेर 10 पाथी चामल किन्न जाने मान्छे छन् यहाँ। अब फुड सेक्युरिटीको कुरा गर्छौँ, मान्छे भोकै मऱ्यो अरे, ओ त्यहाँ महामारी फैल्यो अरे, के भन्छ भोकमारी फैल्यो अरे भन्छौँ होइन। नेपालगञ्जमा चार्टर फ्लाइटहरू हेर्नुहोस्, चाहे त्यो नेपाल सरकारको होस् चाहे त्यो एड एजेन्सीको होस्, लाइन लाएर बसिया छ खानेकुरा ओसारेर माथि लानलाई। के ओसार्छ त्यसले? त्यसले गहुँ ओसार्छ, त्यसले कोदो ओसार्छ, त्यसले कुहिएको चामल ओसार्छ। अनि त्यो चामल लिनलाई किन्नको लागि गहुँ बेचेर, कोदो बेचेर, मकै बेचेर पैसा बनाएर अनि त्यो चामल किन्न आउँछन्। लगेर त्यही ढिक्का कुहिएको चामल ढिक्का सेतो पकाएर भात खान्छन्, जेरो न्युट्रिसन। अब यो संस्कार कसले प्रवर्धन गरेको छ? आम जनताले कसलाई हेर्ने हो त भन्दा आफूभन्दा सभ्य मान्छे, सरकार, मान्छेहरूले के गरेको छ त्यो हेर्ने हो। जब सरकारले नै सेतो भात खानु चाहिँ दसैँ चाडपर्वमा सेतो भात खानुपर्छ, मासु र भात भने मासु र अहिले अलिअलि बुटिक तरिकाले चाहिँ ल के भन्छ ढिँडो र कुखुराको भालेको झोल खाम भन्ने चाहिँ आछ अलिकति सहरमा है, त्यो चाहिँ एउटा एक्जोटिक फुडको रूपमा प्रवर्धन भएको छ। तर स्टेपल फुड भन्छौँ नि, दैनिक खाना खान ठ्याक्कै रिभर्स हुनु पर्थ्यो है।
ठ्याक्कै रिभर्स हुनु पर्थ्यो होइन?
घरमा पालेको कुखुरा होला, खसी बोका पाल्या होलान्, पशुपन्छी त गाउँघरमा। नेपालको गरिबी भनेको बङ्गलादेशको जस्तो, मुम्बईको जस्तो स्लम पभर्टी होइन, क्यालकटाको जस्तो। हाम्रो त रुरल पभर्टी हो। रुरल पभर्टी भनेको गाउँमा मान्छेको जतिसुकै गरिब भए पनि एउटा बस्ने बास छ, जतिसुकै गरिब भए पनि दुई चारवटा गरा छन्, खेत नहोला पाखो छ, त्यो पाखोमा राम्रो उत्पादन हुन्छ। तर के छ भने हामीले त्यो पाखो बारेमा उत्पादन भएको खानेकुरालाई हेयको दृष्टिकोणले हेरिदियौँ, यो ठिक होइन भनिदियौँ। अनि हामी खेतमा उत्पादन भएको खानेकुरामा गयौँ, खेतमा उत्पादन हुन्छ, पोषण कम भएको अनाज त्यहाँबाट उत्पादन हुन्छ। फापर खेतमा आउँदैन है, धान आउँछ, फापर त पाखोबारीमा आउँछ। सामा, काइनो है, एकदमै पोसिला खानेकुराहरू हाम्रो पहाडी भेगमा फल्छन्।
अहिले त संसारभरि काइनोको त
ए सामा तपाईँको चाहिँ है, अब त्यसलाई चाहिँ किनुवा भन्छन्, के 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 हाम्रो ऊ जुम्लातिर जानुहोस् त किनुवा कति पाइन्छ त्यहाँ कर्णाली भेगमा, अनि त्यही भोकमारी छ भन्छन्, त्यही कुपोषण छ।
सामा काइनोको त
एकदमै गलत के भयो भने हामीले जुन इमेज प्रमोसन गरेका छौँ नि, मिठो मसिनो खाना सबै मान्छेले खाने, पढालेखेको मान्छेले खाने, पैसा भएको मान्छेले खाने, गलत खाइरहेको छ।
अब यो अहिले अब भनौँ न यो अवस्था आजका दिनमा पनि विद्यमान छँदैछ, त्यसरी हामी कुरा गरिरहेका छौँ। अब यसलाई इन्टरभिनै गर्ने हो भने नेपालगञ्जमा लादिएका चाहिँ नि विदेशी स्वदेशी सरकारी अनुदानका चामल ती स्थानहरूमा पुर्याउनु भन्दा अब यसलाई इन्टरभिन गर्नका लागि भनौँ न एउटा होस सम्हालिसकेको केटाकेटी, 8-10 वर्षको केटाकेटीको दिमागमा पनि यो चिज प्रवेश गराइदिनका लागि नेपालले अवलम्बन गरेको शिक्षामा पौष्टिक आहारसँग सम्बन्धित करिकुलमहरू
हजुर
त्यो पनि कुपोषणयुक्त छ भन्छन् हो।
हो, हामीले ठिक भन्नुभयो। रुट कहाँ हो? शिक्षा करिकुलममा, पढाइमा हालिदिनुपर्छ। गहुँको ढिँडो उत्तम, कोदोको ढिँडो, कर्न मिल, मकैको च्याख्ला खानु, ढिँडो खानु उत्तम। भाषा ढिँडो परिवर्तन गरिदिनुहोस्, नाम फेर्दै हुन्छ, तर खाना नफेर्नुहोस् है। राम्रो बनाउनुलाई एकदम एक्जोटिक नाम दिए पनि हुन्छ, तर त्यो चाहिँ सानोदेखि नै युवा मस्तिष्कदेखि के पारिदिनु पर्यो भन्दा we don't have to sort after white rice, त्यसलाई सेतो भातको पछि नदौड्यौँ है।
आज तपाईँले चाहिँ यो सेतो भातको खुब कुरा गरिरहनु भएको छ है।
हो
अब बजारमा गयो भने सेतै चामल मात्रै ज्यादा पाइन्छ र त्यसका पनि थुप्रै ग्रेड्सहरू छन्।
हजुर
मोटो भन्दा पनि तपाईँले भन्नुभएको जस्तो बोलचालीमा मसिनै भात खाने चाहिँ नि मान्छेको रहर हुन्छ, इच्छा हुन्छ।
हजुर
अब अहिले बेला बेलामा सुनिन्छ, म त आजकल सेतो भात खान्न, म ब्राउन राइस खान थालेको छु भन्ने एउटा अर्बन, एउटा सहरी चाहिँ नि मनोवृत्ति अथवा चाहिँ नि फ्यासन जस्तो।
फ्यासन जस्तो नि भएको छ
अब यो ब्राउन राइसको गलतफहमी पनि नेपाली समाजमा पर्याप्त छ जस्तो लाग्छ मलाई।
प्रशस्त। मैले यति मान्छेहरू भेटेको छु, यो ब्राउन राइसको धान कस्तो, के भन्छ, खेत कस्तो हुन्छ, कहाँ फल्छ भन्ने मान्छे पनि छ है। सबै धान
एकचोटि बुझाइदिनुहोस् न, तपाईँको बुझाइमा ब्राउन राइसको उत्पत्ति कहाँ हुन्छ?
त्यही खेतमा हुन्छ।
त्यही खेतमा हुन्छ नि, होइन?
हो, त्यसलाई बनाउन जान्नु पर्यो। धान आउने हो त्यो खेतबाट, चामल आउने होइन, पहिले धान आउने हो। हामीसँग नेपालमा मात्रै रैथाने धान अथवा चाहिँ हाइब्रिड धान, के के धान, सयौँ थरीका धान छन्। पहाडमा फल्ने, भ्यालीमा फल्ने, चिसो पानीमा फल्ने, तातो पानीमा फल्ने, तराईमा फल्ने, पूर्वी तराई, पश्चिम तराई, धेरै थरीका चाहिँ हामीसँग धानहरू छन्। ती कुनै पनि धानबाट तपाईँले ब्राउन राइस निकाल्न सक्नुहुन्छ। के हो ब्राउन राइस भने? खैरो चामल। खैरो चामल कहाँबाट आउँछ? धानको बोक्रा, त्यो बोक्रा छ नि, भुस बोक्रा, त्यो बोक्रा, त्यसलाई हामी भुस भन्छौँ।
पछि भुस हुने बोक्रा,
त्यो बोक्रा एउटा निकालिदिनु भयो, बोक्रा मात्र निकालिदिनु भयो भने कुनै पनि चामलको होला, कोही चामल रातो देखेला, कोही अलिकति कालो कालो देखेला, तर खैरो भनेको त्यही हो। तर अधिकांश खैरो देखिन्छ। त्यो के हो भने जस्ट हस्किङ, एक लेयर भुस मात्रै फ्याँकेको चामल चाहिँ ब्राउन राइस हो। अनि
त्यो त कुनै रकेट साइन्स त होइन रहेछ।
अब त्यसपछि त्यसलाई के गर्छन् भने यो मेसिनहरू आजभोलि जुन आयो नि, सेलर मेसिन्सहरू, धान कुट्ने मेसिन्सहरूले त्यसलाई चाहिँ यो धानको बोक्रा फालिसकेपछि यताबाट काट्छ, यताबाट काट्छ, यताबाट काट्छ, त्यो खैरो जति सर्लक्क निकाल्छ। जति धेरै त्यो खैरो पार्ट निकाल्यो उति त्यो भित्र सेतो निस्किन्छ। अनि त्यो व्हाइट राइस सबभन्दा पौष्टिक अब त्यसलाई अब पलिस पनि भन्छौँ, तर वास्तवमा त्यो पलिस भन्दा पनि आफै त्यो सेतो हुन्छ त्यहाँ।
पलिस्ड राइस पनि त्यसैलाई भनिन्छ।
त्यो बाहिरी आउटर लेयर जुन हो नि, सबभन्दा पौष्टिकता भएको त्यही थियो। त्यसलाई चाहिँ हामीले खौरेर खुर्केर फ्याँकिदियौँ र त्यो पिठो हाई भ्यालु ब्राउन ब्रेड बनाउनु जान्छ।
त्यो हस्क चाहिँ
हस्क होइन, हस्क होइन, हस्क त बोक्रा भइहाल्यो, बोक्रा र त्योभन्दा भित्रको लेयर जुन हो खैरो लेयर, त्यो लेयर फालिन्छ, हामी त्यो फालिदिन्छौँ।
त्यसपछिको।
फालिदिइसकेपछि सेतो राइस निस्किन्छ, त्यसलाई अब बजारमा बिक्रीमा जान्छ, किनभने त्यो सेतो टिलिक्क टल्किन्छ है, राम्रो देखिन्छ। खैरो चामल ब्राउन राइस भनेको त्यो सेतो बन्नुभन्दा अगाडिको स्टेजको हो। तपाईँले त्यसलाई गाउँघरमा के भनिन्थ्यो थाहा छ? पहिले हामी त गाउँमा हुर्केका मान्छे, ढिकीमा कुट्ने हो, कुट्दा फेरि एक सरो कुटेको भन्छ। एक सरो कुट्ने भनेको बोक्रा मात्रै फ्याँकेको, बोक्रा मात्रै फ्याँक्दा त्यो खैरो चामल निस्किन्छ अनि अधिकांशले खाने त्यही हुन्छ। अब त्यहाँ पनि पहिलेदेखि त्यस्तै सिकाएको थियो, सेतो खुवाउनुपर्छ, ज्वाइँ भानिजा आयो भने मिठो मसिनो खुवाउनुपर्छ। मिठो मसिनो भने के? सेतो चामल, फलेको चामल, त्यसलाई फल्ने भनेको त्यसलाई दोहोऱ्याइ तेह्राइ फेरि कुटिरहने र त्यो बोक्रा त्यो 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 लेयर फाल्ने र सेतो निकाल्ने, त्यो चाहिँ ज्वाइँ भानिजालाई खुवाउने गाउँघरमा पहिले। नत्र भने अधिकांश मान्छेले एक सरो कुटेको खान्थ्यो, त्यसमा तागत थियो। अब त्यो तागत जति तागत दिने चिज चाहिँ फालिदिन्छौँ हामी, अनि सेतो भातमा, सेतो चामलमा बनाउँछौँ, सेतो भात खान्छौँ र त्यसमा केही न्युट्रिसनको मात्रा धेरै कम मात्रै बाँकी छ। अब हुनसक्छ मसिनो चाहिँ भयो, मिठो भयो, न्युट्रिसन छैन। That's where we are going wrong.
अब यो त हाम्रो स्टेपल खाना मध्येको एउटा होइन।
हजुर, स्टेबल, हजुर हजुर,
अब कोदोको रोटी अथवा फापरको रोटीको चलन गाउँघरमा अझै होला, तर पर्याप्त छैन, किनभने सजिलो त्यो छ।
छैन,
अब त्यो स्टेपल फुडसँग खाने साइड डिसेसहरू, सागसब्जी भए, तरकारीहरू भए, मासु भयो, अन्डा भयो, दुध दही भए, अब त्यसको पनि अभाइलेबिलिटी त छ नि।
हजुर,
गाउँघरमा एक माना दुध खोजेर ल्याउनलाई खासै गाह्रो छैन। साग गोठकै छेउमा पनि लह लह फलेकै हुन्छ, उम्रेकै हुन्छ।
आउँछ आउँछ, हजुर,
अरू तरकारीका अन्य वस्तुहरू पनि अभाइलेबल छन् बजारका कारणले कहीँबाट कहीँ कहीँ कहीँसम्म पुर्याइदिन्छन्। तर आजभोलि हाम्रो स्थानीय रूपमा उपलब्ध खाना भन्दा बजारमा प्रोसेस गरिएका, प्याकेटमा भरिएका र अखाद्य पदार्थहरू समेत मिसिएका समाचारहरू पनि हामी पढ्छौँ।
प्रशस्त।
अब यो जीवनशैलीको परिवर्तनले हो वा मानिसमा आलस्य बढ्दै गएर हो, एउटा बच्चा भोकले रोइरहेको छ भने धेरै ठाउँमा, अब कुनै म ब्रान्डमा त जान्न, तर जेनेरिक रूपमा एक पोका चाउचाउ थमाइदियो भने बच्चा रुन पनि बन्द भएको पनि देखिन्छ।
हजुर,
यो राम्रो ह्याबिट हो कि होइन?
त्यो त खराब भन्दा पनि महाखराब ह्याबिट। किन? हामीले हाम्रो त्यहाँ धेरै क्याटेगोरी आउँछन् नि, हामी कहाँ त कुपोषण भएर आउँछन्। हामी यसो सोध्छौँ, सोधीखोजी गर्छौँ, किन भयो, कसरी भयो, खालि यसले चाउचाउ मात्रै खानु माग्छ। अनि आमाले के गर्छ, घरमा कुखुरा पालेको छ, दुईवटा अन्डा लगेर बजारमा बेच्छ, त्यो दुईवटा अन्डा बेचेर एउटा चाउचाउ पोका किनेर ल्याएर बच्चालाई खान दिन्छ। अब ल हेर्नुहोस् मार्केटिङको इफेक्ट, त्यो आर्टिफिसियल फ्लेभरले
एमएसजीज
एमएसजीजहरूले कति चाहिँ ड्यामेजिङ इफेक्ट छ बच्चाहरूमा चाहिँ, त्यसले कति एडिक्टिभ बनाएको छ तिनीहरूलाई। अब हामीले गुड फुड र ब्याड फुड भन्ने कुरा शिक्षा होस्, मिडियाले होस्, हैन, हाम्रो स्कुलको करिकुलमदेखि लिएर मास मिडियादेखि लिएर सरकारी निकायहरूबाट अथवा विकासका निकायहरूबाट चाहिँ आम जनमानसको भित्री मन मस्तिष्कसम्म के पुर्याउनु जरुरी छ भने प्रोसेस फुड ठिक होइन, हामीले होइन प्रोसेस्ड फुड ठिक हुँदै होइन, त्यसलाई चाहिँ लम्पट भन्छ।
ठीक होइन।
त्यो पिटेर, दापेर, तताएर तपाईँको 200 डिग्री टेम्परेचरमा चाहिँ तताएको गहुँको पिठोले के दिन्छ पौष्टिकता, कराङ कुरुङ पार्नको लागि, होइन। अब हाम्रो खानेकुरा पकाउने तरिका पनि असाध्यै पुरानो छ र हामीले त्यसलाई सुधार्न सकेका छैनौँ।
जस्तै एउटा दुईवटा इक्जाम्पल्सहरू लिउँ।
जस्तो एउटा एक्जाम्पल म दिन्छु तपाईँलाई। गाउँघरमा तपाईँ यसो अब सिजन पनि लाग्यो, गाउँतिर जानुभयो भने कुनै पनि गाउँघरको यसो जानु, मलको रासमा नजिकै यत्र यत्र हात्तीका कान जत्रा रायोको पात देख्नुहुन्छ, साग है, हेर्दै काँचै खाउँ जस्तो। कसरी तयार गर्छन् त्यो बनाउने बेलामा चाहिँ टिप्छन्, त्यसलाई चाहिँ भुजिया जस्तो गरेर काट्छन्, धाराको पानी होस् बाटाको पानीमा बेसरी झ्याँक्छन्, तितो फ्याँके अरे उनीहरूले है, हरियो पानी फ्याँक्छन्, अनि लगेर यत्रो कराईमा तेल हाल्छन् र बेसरी तेल हाल्छ, झ्वाइँ पार्छन्। न्युट्रिसन एक स्टेप आफ्टर अनदर स्टेप पोषण जति मासिँदै गएको छ। अनि पकाउँछन् कसरी, खैरो नहुन्जेलसम्म पकाउँछन्, हरियो पनि सिद्धियो। अब खाने बेलामा त्यो जङ्क हो, रङ कुकिङ ह्याबिट। यस्ता शिक्षा कसले दिने महिलाहरूलाई अथवा किचनमा काम गर्ने मान्छेहरूलाई?
कतिको सजिलो छ यो शिक्षा? तपाईँहरूले यो कुपोषणको चाहिँ नि खिलाफमा जुन काम गरिरहनु भएको छ, तपाईँहरूले जनचेतना पनि जगाउनुहुन्छ होला नि बेला बेलामा, अनि त्यसको ससेप्टिबिलिटी कस्तो छ सोसाइटीमा?
हजुर, हामी प्रशस्त ओभर कुकिङ यस्तो छ, उनीहरूलाई त I opening experience भन्छौँ नि हामी, एउटा चाहिँ आँखा खोलिन्छ। हाम्रो सेन्टरमा आएर, हाम्रो पोषण पुनर्स्थापन गृहहरूमा आएर ती महिलाहरू आमाहरू बसेर एकदम मरन्च्यासे बच्चा लिएर आउँछन्, मर्ला आज मर्ला कि भोलि मर्ला जस्तो गाउँबाट निस्किँदा फेरि त्यहाँ बस्छन्। हामी सबै खुवाउने खानेकुराहरू के हुन्छ, गेडागुडी, गाउँघर परिवेशमा जे उत्पादन हुन्छ त्यही गेडागुडी, भटमास होला, गहुँ होला, दाल दलहन जति पनि केराउ होला, के के होला, गेडागुडीलाई मिसमास पारिदिनुहोस्, उमारिदिनुहोस्, पोषणयुक्त खानेकुरा झोल खान्छन्।
उमारिदिनुहोस् भन्नाले
त्यसलाई के भन्छ, क्वान्टी बनाउने, क्वान्टी टुसा उमार्ने है, भिजाउने, टुसा उमारिदिने।
ए टुसा टुसा उमार।
कुनै पनि तिन चारवटा गेडागुडी मिसाएर चाहिँ क्वान्टी भन्छौँ नि हामी, त्यसलाई भिजाएर टुसा उमारेर झोल बनाएर खाँदा त्यसले दिने पौष्टिकता प्रोटिन धेरै गुणा चाहिँ बढी हुन्छ त्यो त्यत्तिकै चाहिँ पकाएर खानुभन्दा।
अब त्यसलाई हामीले कन्डेन्स गरेर वर्षको एकचोटि जनै पूर्णिमा खानी बनाइदियो।
अब जनै पूर्णिमा खाने मात्रै छ बाबा, यो त वर्षैभरि हरेक दिन खानुपर्ने कुरा हो त होइन। अनि पकाउने तरिका, खाने तरिका दुवै कुरा हामी त्यो आमाहरूलाई सिकाउँछौँ एउटा। अर्को चाहिँ त्यो बच्चालाई पनि उहाँकै अगाडि हामी त्यस्तै खानेकुरा खुवाइदिन्छौँ, पिठो बनाएर हो कि गेडागुडी हो कि झोल बनाएर हो कि के गरेर खुवाउनु पर्ने खुवाइदिन्छौँ। बिस्तारै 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 2 हप्ता 3 हप्ता 4 हप्ता कहिलेकाहीँ 6-8 हप्ता पनि लाग्छ। त्यो बच्चा त आमाले चिन्न नसक्ने बच्चा हुन्छ। अनि फर्केर जाने बेलामा त हृष्टपुष्ट क्वाक्क परेको बच्चा लिएर जान्छ गाउँमा जाँदा, अनि सबैले सोध्छन्, होइन तिम्रो नानी त त्यस्तो मर्न लागेको लिएर गएको थियो त कहाँ लगेर यस्तो बनाएर लिएर आयो, के के खुवायो? त्यसपछि त्यो आमाले त्यो गाउँको अरू महिलाले बुझ्ने भाषामा बताउँछ, कहाँ त्यहाँ त यस्तो गर्दो रहेछ नि, हामीले जस्तै खानेकुरा खाने रहेछ तर खुवाउन जान्नुपर्ने रहेछ। हो, जनचेतना यो चाहिँ के भने त्यसरी हामी आमाहरू हामी कहाँ आउनेहरूको त आँखा खोलेर पठाइदिन्छौँ, हातमा सिप पनि राखेर पठाइदिन्छौँ, तर त यो त मास लेभलमा हुनुपर्थ्यो नि, होइन र? तर हामी के गरिदिन्छौँ, पोलिसी कति खराब छ, RUTF, ready to use therapeutic food, फ्रान्समा बन्छ, अमेरिकामा कता कता बन्छ, हाम्रो सरकारले त्यसलाई किन्छ, दात्री संस्थाले त्यो राम्रो भनिदिन्छन्, लगेर त्यही सेतो चामलमाथि स्प्रिङ्कल छरेर खानिदिन्छन्, क्विक फिक्स। अब तपाईँको फ्रान्समा बनेको RUTF खुवाएर कहिलेसम्म नेपाली बच्चाहरूलाई चाहिँ कुपोषण मुक्त बनाउने? 3 महिना हुन्छ, एकछिन उयो त्यो स्टेरोइड दिए जस्तै हो, 3 महिना त्यसले काम गर्छ, 6 महिनापछि जानुहोस् कोल्याप्स, जस्ताको तस्तै छ।
हाम्रो अब
यो यस्तो गल्ती भयो कि हामी कहाँ चाहिँ नीतिगत रूपमा पनि गल्ती छ, अनि त्यसको पोषण शिक्षा जिरो, आम जनताले बुझ्ने पोषण शिक्षा दिनु पर्यो।
हाम्रो कोलोकियल भनाइहरू छ नि, बाँच्नका लागि खाने र खानाका लागि बाँच्ने। अब भोक र पौष्टिकतामा हामीले भिन्नता छुटाउन सकेनौँ, होइन?
हजुर, एकदमै।
भोक लाग्यो, जे पायो टन्न खाइदियो, त्यसले जिउ लागेको छ, जिउमा लागेको छ छैन, आवश्यकता त्यसले परिपूर्ति गरेको छ, त्यो हामीको कुनै लेखाजोखा छैन।
हजुर,
डे इन डे आउट हामी त्यही प्र्याक्टिस गरिरहेका छौँ, टन्न खाने सुत्ने। तर अब जुन तपाईँले बताउनु भयो नि, तपाईँहरूले गरिरहनु भएको सानो एफर्टले सानो इम्प्याक्ट परेको होला। अब जहिले पनि सरकारलाई बाहिर राखेर यस्ता कुराहरू हामी प्राइभेट लेभलमा, पब्लिक लेभलमा त्यति गर्न किन सक्दैनौँ भन्दाखेरि त्यसमा ठुलो लागत लाग्छ। त्यो लागत गर्न सक्ने ल्याकत त्यही सरकारसँग मात्रै छ।
सरकारसँगै छ। हजुर,
सरकारले यो पौष्टिक आहार उपलब्ध गराउने, यसको खाने तरिका, पकाउने तरिकामा जुन किसिमको इन्भेस्टमेन्ट गर्नुपर्ने हो, त्यसमा सरकारको रोल कस्तो पाउनु भएको छ?
हो। अब यस्तो छ, सरकारमा एउटा चेतना चाहिँ के आएको छ भने कुपोषणको समस्या विकराल छ, एउटा साइलेन्ट इमर्जेन्सी हो हाम्रो देशको भन्ने कुराको ज्ञान चाहिँ विशेष गरी स्वास्थ्य मन्त्रालयका अथवा चाहिँ कृषि मन्त्रालय सम्बन्धित निकायहरूमा यो कुराको ज्ञान छ। त्यसलाई ट्याकल गर्न भनेर न्युट्रिसन स्ट्राटेजीहरू पनि धेरै बनाएका छन्, नबनेको नि होइन। तर लागू गर्ने जब अवस्था आउँछ नि, फेरि कहाँ जान्छन् त लोभ मोहमा फसिहाल्छन्। यस्तै RUTF भित्राउने, बाहिर बनेका खानेकुरा ल्याएर बच्चाहरूलाई चाहिँ मुख मुखमा हालिदिने। हाम्रो आफ्नो भूमिमा यत्रो उर्वर भूमि छ हाम्रो, यति धेरै पौष्टिक आहारयुक्त खानेकुरा उत्पादन हुन्छन्, त्यो उत्पादनमुखी नबनाउने जनतालाई त्यसमा लगानी गर्नु पर्यो है। त्यसमा कहाँ लगानी गर्नु पर्यो त? हामी निर्वाहमुखी खेती किसान भन्थ्यौँ नि पहिले, त्यसलाई हेयको दृष्टिकोणले हेरियो, ए यो निर्वाहमुखी, निर्वाहमुखी भनेको आत्मनिर्भर हो, आफूलाई चाहिने सबै आफै उत्पादन गर्ने, अनाज होस्, मरमसला होस्, माछा मासु होस्, आफूलाई चाहिने आफै उत्पादन गर्ने। कथम कदा चाहिँ आफूले उत्पादन गर्न सक्ने, अर्को छिमेकीले उत्पादन गर्छ, साटेर खाने, त्यही तपाईँलाई पैसाको जरुरी भएन। हाम्रो त्यो निर्वाहमुखी, हामी स्मल फार्मर्सहरू, साना किसानहरू जुन छौँ, उनीहरू नेपालमा जनघनत्व यति बढी छ कि ठुलो ठुलो किसान यहाँ कहिले पनि आउनै सक्दैन, हुँदै हुँदैन। यहाँ हजारौँ हजार हेक्टर जमिन ट्र्याक्टर लगाएर, मेसिनरी लगाएर हामी खेती गर्न सक्दै सक्दैनौँ यो देशमा। हामीले प्रवर्धन गर्ने भनेको साना किसान नै हो। सानो 4 आनाको जग्गा, 1 रोपनीको जग्गा, 2 रोपनीको जग्गामा कति म्याक्सिमम् खानेकुरा उत्पादन गर्ने, तरकारी उत्पादन गर्ने, त्यसमा लगानी गर्नु पर्यो, रिसर्च त्यसमा हुनु पर्यो। प्रविधि, टेक्नोलोजी हामीले कहाँ चुकेका छौँ भने कृषिमा सरकारले दिएको छ, बिउमा पनि सब्सिडी दिएको छ, मलमा पनि सब्सिडी दिएको छ, ए ल तिमीहरूको पशुपालन गरेर म इन्सुरेन्स पनि गर्छु भनिदिएको छ। तर कहाँनिर चुकिराखेको छ भने नि, चुकेको ठाउँ चाहिँ प्रविधिमा लगानी गरेन, रिसर्चमा लगानी गरेन। हेर्नुहोस् त, कृषि रिसर्च फार्महरू मेचीदेखि महाकालीसम्मका हिमालदेखि तराईका अनेक थरीका रिसर्च फार्महरू टाढा जानै पर्दैन, उति नार्कमा जानुहोस् त, कोमलटारमा खण्डहर छ त्यो, वैज्ञानिकहरू घाम तापेर बस्छन्, पैसा दिँदैन सरकारले एनफ।
खण्ड
रिसर्च गर्नु पर्यो, हाम्रो क्लाइमेट एप्रोप्रिएट उत्पादन के हुनसक्छ, अनाजहरू के हुनसक्छ, हामी रिसर्च गर्न हाम्रो वैज्ञानिकलाई पैसा दिँदैनौँ, हाम्रो रिसर्च सेन्टरहरूलाई दिँदैनौँ। तिनीहरूले न त बिउको रिसर्च पर्याप्त गर्न सकेका छन्, न तिनीहरूले प्रविधि खेतीपाती। अहिलेको जमानाका युवाहरूलाई ढाड भाँचिने गरेर चाहिँ बारीमा गएर जोत खन भनेर सिस्नो पानी लाउन मिल्छ? सक्दैन, गर्दैन। उसले सजिलो बाटो खोज्छ लाइफमा, सजिलो तरिकाले खेती गर्न सकिन्छ नि। इजरायलमा गएर हेरे हुन्छ नि, नदेखा कसैले छ र, धेरैले देखाएको छ नि। कृषिमा कत्रो कत्रो प्रविधिहरू स्मल स्केल फार्मर्सहरूलाई इफिसियन्ट फार्मिङ कति आइसक्यो, जापानबाट ल्याए नि हुन्छ है, जहाँबाट ल्याए नि हुन्छ, त्यत्र अनुभव देखेर नै आएछन्।
छ, त्यसका अनुभव बटुलेर पनि आएका छन् मानिसहरू।
फेरि यहाँ चाहिँ हाम्रो प्रविधिमा हामीले रिसर्च र त्यो रिसर्चलाई आएको आउटकम उसलाई चाहिँ डिसिमिनेट किसानहरूको पहुँचमा पुर्याउन सकेन। नसकेपछि के भए, युवाहरू कसैले माटो नछुने भए, खुट्टामा जुगाले पनि टोक्नु नहुने भयो, गडौला देखेर डराउने भए। अनि कसले उत्पादन गरिदिएको प्याज खाने त, प्याज त जमिनबाटै आउँछ नि हो, आकाशबाट त खस्दैन प्याज त, आलु तलैबाट आउने हो। अनि हामी प्याजको भाउ महँगो भयो, आलुको भाउ महँगो भयो भनेर चाहिँ रोइलो यहाँ काठमाडौँमा। जबकि युवाहरूलाई अनि फेरि सरकारले फेरि के भन्छ, खेत बाँझो राख्न पाइँदैन अरे। खेती गर्नु लायक प्रविधि पनि दिँदैन, बिउ बिजन पनि दिँदैन, अनि खेती गर्नुपर्छ भनेर चाहिँ सिजनमा लाएर मात्रै हुन्छ र? हुँदैन नि, दिनु पऱ्यो नि उनीहरूको हातमा चाहिँ है।
अब यो त भयो उत्पादनसँग गाँसिएका यथार्थहरू।
हो, पोषणको स्रोत त त्यही हो नि त।
अब उत्पादित सामग्रीबाट चाहिँ नि आँखाले पनि खाउँ खाउँ लाग्ने, स्वाद पनि त्यत्तिकै हुने र पौष्टिकता पनि क्षीण नहुने सानसाना नो how पनि अलिकति जानेका मान्छेले गाउँघरमा कसैले सिकाएको जस्तो देखिँदैन।
हजुर,
फर इक्जाम्पल, तपाईँ पनि प्रशस्त गाउँघरमै जन्मे हुर्केको मान्छे, प्रशस्त गाउँघर घुम्नु पनि भएको छ। एउटा साधारण दूरदराजको गाउँमा गएर त्यो परिवारलाई सोध्नुभयो भने यहाँ केही अन्न उत्पादन हुन्छ भन्दाखेरि तपाईँले भन्नुभयो जस्तै मकै, जौँ, गहुँ, कोदो, फापर भइ नै हाल्छ। अब एउटा साधारण त्यसको रोटा बनाएर त्यसलाई मोडर्न आधुनिक संसारको ऱ्यापको कन्सेप्टमा हामी जाने हो भने त्यो तयार भइहाल्यो, कहीँ जान परेन। सागपात यसो मुन्टा टिप्यो, त्यो फ्रेस हरियो परियो प्रशस्त वरिपरि पाइहालिन्छ।
हजुर,
गाई छ, बाख्रा छन्, भैँसी छ, दुधबाट निस्किने चिज सबै आयो।
माछा मासु दुध सबै आयो त्यहाँ आयो।
अब त्यसलाई रोल गरेर यसरी खाने भनेर मात्रै हामीले सिकाउनु बाँकी हो। र यो इनिसिएटिभ सरकारको मुख ताकेर मात्रै हुन्छ कि यत्तिका युवा अहिले संसारभरि छन्। संसारमा खाने तरिका, खुवाउने तरिकाको ज्ञान प्राय सबै बाहिर जाने नेपालीहरूलाई छ। उनीहरू फर्केर आएर त्यो टेक्नोलोजी ट्रान्सफर नहुनुमा चाहिँ कस्तो सोसियोलोजिकल यथार्थ तपाईँ अनुभव गर्नुहुन्छ?
हो, प्राइभेट सेक्टरले अलरेडी प्रयास त गरेको छ। प्राइभेट सेक्टरबाट अघि नै हामीले कुरा गऱ्यौँ, प्राइभेट सेक्टरले एक्सपेरिमेन्टल कामहरू गर्छ, सानसानो डेमोन्स्ट्रेट गर्न सक्छ, तर मास स्केलमा गर्न आम जनता नागरिकको पहुँचमा पुर्याउनलाई प्राइभेट सेक्टरले सक्दैन। तर हो कि त्यसलाई मोडर्नाइज गरे, अघि मैले भने नि मकैको ढिँडोलाई कर्न मिल भन्दै भइहाल्यो नि,
भयो भयो भने भइहाल्यो।
भने भइहाल्यो है। तपाईँको कोदोको ढिँडोलाई ढिँडै किन भन्नु पर्यो? त्यसलाई अनेक थरीको परिकारहरू, अब कञ्चम्पा भनेर हामी थकाली रेस्टुरेन्टमा जाँदाखेरि फापरको त हो नि, कति मजाले खान्छौँ नि, होइन र? नाम पनि राम्रो छ। त्यसलाई आधुनिकीकरण प्राइभेट सेक्टरले गर्न सक्छ, तर के भइदियो भनेदेखि चाहिँ त्यो आधुनिकीकरण गर्नको लागि वातावरण छ कि छैन, प्राइभेट सेक्टरलाई चाहिँ इन्भाइरोमेन्ट छ कि छैन, अनि नाफा छ कि छैन, फेरि त्यो पनि हेर्छ, पैसा हेर्छ नि प्राइभेट सेक्टरले। अब त्यस्तो खाँडो कोदोको ढिँडो बेचेर चाहिँ पैसा कति कमाउँछु भन्ने हेर्ला उसले, चाउचाउ बेचेर चाहिँ ऊ धेरै छिटो धेरै धनी हुनसक्छ भने ऊ किन कोदो ढिँडो बेचिरहन्छ र? हामीले वातावरण बनाइदिनु पऱ्यो कि खाने मान्छेको प्राथमिकतामा चाउचाउ होइन, कोदोको ढिँडो पर्नु पऱ्यो। हामीले चाहिँ त्यसको लागि आम नागरिकलाई मानसिकता के हुनु पर्यो भने पोषणयुक्त खाना हाम्रो पहिलो प्राथमिकता।
र यहाँ पाइन्छ,
हो, यहाँ पाइन्छ, हामी कहाँ पाइन्छ, यो हाम्रो पहिलो प्राथमिकता हो भन्नको लागि अब तपाईँको त्यो होर्डिङ बोर्डमा, तपाईँको टेलिभिजनमा, तपाईँको अनेक थरीका बिलबोर्डहरूमा झुन्नाएका व्यापारिक सन्देशहरू जुन छ नि, फास्ट फुडको सन्देशहरू, त्योसँग ट्याकल गर्ने ताकत पोषणयुक्त खानेकुराको हुनु पर्यो। त्योभन्दा हामी राम्रो सर्वोत्तम पिठो चाहिँ अर्को कुनै केही पिठोभन्दा धेरै राम्रो छ, हर्लिक्सभन्दा धेरै राम्रो छ भन्ने हुनु पर्यो।
त्यो लिटो चाहिँ।
सर्वोत्तम पिठो है, त्यो 3-4वटा बिन्सहरू मिसाएर हामी बनाउँछौँ होइन, भटमास मकै गहुँ के के मिसाएर हामी बनाउँछौँ। सर्वोत्तम पिठो चाहिँ हर्लिक्सभन्दा धेरै राम्रो हो है। यसो फिटेर मोहीमा मिसाएर खाए पनि भयो, दुधमा मिसाएर खाए पनि भयो, पानीमा उमालेर खाए पनि भयो, त्यसले दिने न्युट्रिसन कता हो कता राम्रो। अलिकति चिनी हालिदिनुहोस्, मिठो बनाउनु मन लाग्यो बच्चालाई। भनेपछि हामी के छ भने त्यसलाई हामीले ग्ल्यामराइज गर्न सकेनौँ। पोषणयुक्त खानालाई अलिकति ग्ल्यामराइज गरिदिनु पर्यो। ग्ल्यामराइज केमा भयो त? त्यो पत्रु खानामा चाहिँ असाध्यै ग्ल्यामराइज भयो। Marketing, huge investment in marketing त्यसमा छ। त्यसले गर्दा हामीलाई यो पोषणयुक्त खाना प्रवर्धन गर्न ठुलो च्यालेन्ज एउटा यो हो। त्यसको लागि मेरो विचारमा अलिकति एफर्ट ठुलै लेभलबाट, सरकारी लेभलबाट एफर्ट हुनु जरुरी छ यस्तो लागि चाहिँ।
अब एउटा चाहिँ नि साधारणतया कुपोषणबाट ग्रसित बच्चा अथवा चाहिँ नि वयस्क जसको पनि तस्बिर हेर्दाखेरि प्राइमेरीली हामीले केही समय अगाडिका अफ्रिकन तस्बिरहरूको चाहिँ नि एउटा प्रतिमूर्ति खोज्ने गर्छौँ कि आफ्नो उमेर अनुसारको तौल छ कि छैन, भुँडी प्याट्ट बाहिर निस्किएको छ, अरू हातखुट्टा साना साना छन्, त्यो एउटा खालको कुपोषण भयो।
हजुर
र यो कुपोषण प्राय प्राय ग्रामीण परिवेशमा ज्यादा पाइन्छ।
हजुर
अब सहरीकरण पनि बढ्न थाल्यो, अब सबै गाउँहरू कुनै न कुनै रूपको सहर हुने रहर बोक्न थाले।
हजुर
त्यो सहर हुने रहर बोक्न थालिसकेपछि त्यसका बानी व्यवहार पनि ती गाउँहरूले टिप्न थाले।
हजुर
र अब सहरमा चाहिँ नि त्यो खिङ्रिङ्ग परेको आकृतिभन्दा एकदमै चौडा साइजका चाहिँ नि केटाकेटी आजभोलि प्रशस्त देख्न थालियो।
हो,
त्यो कुपोषणको एउटा रूप हो कि होइन?
बिल्कुल कुपोषण, त्यो पनि खतरनाक कुपोषण। अझै अहिलेको इमर्जिङ प्रब्लम त्यो पनि छ। हामीले एउटा सानो सर्वे गरेका थियौँ ललितपुर जिल्लामा होइन, हाम्रो सुनाकोठीमा न्युट्रिसन सेन्टर छ होइन, हाम्रो पुनर्स्थापना केन्द्र छ, त्यसको वरिपरिको 5-7 वटा स्कुलहरूमा हामीले सर्वे गरेका थियौँ। गर्दाखेरि 38% बालबालिकाहरू ओभरवेट भेट्यो।
ओबेसिटी,
ओबिसिटी नै होइन, ओभरवेट, ओबिसिटीको लेभलमा पुगिसकेका छैन, ओभरवेट भएको छन्।
ओभरवेट।
यस स्टार्टिङ तपाईँको युवाहरू हाम्रो वयस्क माने तिनीहरू वयस्क हुने बेलासम्म तिनीहरू ओबिसिटी हुन्छन्, भर्खर बच्चाहरू हुन्, ओभरवेट। अनि फुड ह्याबिट सोध्छौँ हामी, के खान्छौ? जङ्क फुड, त्यही आलुको चिप्स, त्यही चाउचाउ, मिठो त्यही छ, छिटो त्यही छ खानेकुराहरू। आमाले पनि त्यही खुवाइदिन्छ, उसले पनि त्यही रोजेर खान्छ घरमा। मैले आमा आमा भने आमालाई आक्षेप लागेको होइन है, तर चाहिँ हाम्रो किचन स्टेरियो टाइप भन्दा हाम्रो किचन बढी चाहिँ त्यस्तै भयो हुनाले मात्रै घरमा अभिभावकहरूले पनि त्यही खुवाउने, उनीहरूले पनि त्यही रोजेर खाने। गर्दाखेरि अनि छिटो सजिलो, स्कुलमा टिफिन के पठाउने त चाउचाउ बनाएर पठाइदियो। हामी यस्तो गल्ती गरिराखेका छौँ।
तर सोमजी, अहिले बजारमा कुनै सुपर मार्केटमा गएर नेपालमै बनेका खानाका पुरियाहरू टिप्दाखेरि बकाइदा एकदम न्युट्रिसनल चार्ट पनि देखिन्छ, भिटामिन यति, फ्याट यति, कार्बोहाइड्रेट यति, होइन?
औ
अब त्यसको सही जाँच पडताल गर्ने इकाइहरू, अङ्गहरूको सक्रियता तपाईँ कस्तो पाउनुहुन्छ?
मलाई लाग्छ त्यो तपाईँले भनेको न्युट्रिसन फ्याक्ट्सहरू जुन लेभल लगाएर राखेको हुन्छ नि, चाहे त्यो बिस्कुटमा होस्, चाहे त्यो चाहिँ के भन्छ चाउचाउमा होस्, चाहे जेसुकै होस्, त्यसमा त्यो हाम्रो निकायहरूले सही मूल्याङ्कन गर्ने, सही जाँच गरिदिने हो भने 90% भन्दा बढी तिनीहरू डिस्कार्ड भएर जान्थे त्यहाँबाट। तपाईँ एउटा चाउचाउको पोका हेर्नुहोस् त, 20वटा भाइटामिन त्यहीँ भेटिन्छ, सबै छ त्यहाँ। यस्तो नि हुन्छ, सबै हेरेर बस्छौँ हामी त्यो।
हो भनिदिन्छ। हेर्ने निकायहरू निकम्मा, हेर्ने निकायहरू निकम्मा भएपछि यस्तो हुन्छ।
नेपाल स्ट्यान्डर्डको छाप पनि हुन्छ।
अब तपाईँको कुपोषण भनेको चाहिँ खराब पोषण हो नि, हैन? खराब पोषण त जस्तो पनि हुन्छ, जुन हामीलाई चाहिँ शरीरलाई पोषण नदिने तत्त्व भनेको चाहिँ खराब पोषण हो। चाहे त्यो चाउचाउबाट आओस्, चाहे उताबाट आओस्, चाहे चाहिँ के भन्छ ओभरकुक्ड फुडबाट आओस्, न्युट्रिसन भ्यालुजहरू लुज भइसकेपछि त्यो खराब पोषण भयो, त्यो खाएपछि।
अब सोमजी, हामी त्यो डिसिजन मेकिङ ठाउँमा त छैनौँ, तर आज हाम्रो कन्भर्सेसनबाट दर्शकहरू जसले हेरिरहनु भएको छ उहाँहरू मार्फत जसलाई यसको बेनिफिट पुग्न पर्छ, एउटा सानो कणभरको चाहिँ नि जागरण यसले ल्यायो भने पनि हामी त खुसी नै हुन्छौँ।
हजुर हजुर हजुर
तर अब हाम्रो नेपालमा नपाइने भन्ने चिज, फलफुलको कुरा गर्ने हो भने 1 रुपियाँ किलो स्याउ बिक्री भयो भनेर हामी समाचारमै पढिरहेका हुन्छौँ।
हजुर हजुर
त्यसको बजार व्यवस्थापन, त्यसको चाहिँ नि सही कन्ट्री वाइड डिस्ट्रिब्युसन गर्ने को? सरकार र प्राइभेट सेक्टर,
हजुर।
त्यो पनि निष्क्रिय प्राय देखिन्छ,
सरकारले वातावरण बनाउनु पऱ्यो, प्राइभेट सेक्टरले गर्छ त्यो काम।
गर्छ त्यो।
हजुर,
अब त्यो पनि छैन। साग सब्जीको कुरा गर्ने हो भने हामी कहाँ तपाईँले भनिहाल्नु पाखा पाखामा साग उम्रिने मलिलो माटो छ, छँदैछ।
प्रशस्त।
अन्य केही चिजहरू पनि हामीले इम्पोर्ट गर्नुपर्छ भने पनि त्यसमा ती विषादीका कुराहरू आउँछन्। ओपन सिक्रेट हो नि यो त, हामी गलत चिज खाइरहेका छौँ जसले पोषणमा कन्ट्रिब्युट गरिरहेको छैन भन्ने कुरा त अब जगजाहेर भइसक्यो नि।
हजुर
अवेरनेस नै हो होइन त, हामीले क्रिएट गर्नुपर्ने।
हजुर, अवेरनेस नै, एकदमै अवेरनेस नै हो।
अब नेपाल जस्तो मुलुकमा चाडबाडको स्पेसली यो हामी छेकोमा कुरा गरिरहेका छौँ, हामी ओभर सब्सक्राइब गर्छौँ खानालाई, चाहिने हामीले खपत गर्ने भन्दा बढ्ता पकाउँछौँ। इष्टमित्र आए इष्टमित्रले खान्छन्, बाँकी बच्यो भने घरकै मान्छेले खाएर सक्नुपर्छ। अब यो अवस्थामा नेपालमा फुड वेस्टेजले कुपोषणलाई असर गरेको छ कि छैन इन अ जेनरल पर्सपेक्टिभ?
अब फुड वेस्ट चाहिँ यस्तो छ, हामी विशेष गरी अब यसलाई चाडपर्वलाई अलिक बढ्ता धमाका दिइराखेका छौँ। त्यसले गर्दा तपाईँले भन्नुभएको जस्तो हामी चाहिने भन्दा बढ्ता खानेकुरा पकाउँछौँ अनि त्यसलाई चाहिँ कुहाएर पनि राख्छौँ अथवा खेर फाल्छौँ। फुड वेस्ट डेफिनेटली हुन्छ, चाडपर्वमा धेरै फुड वेस्ट हुन्छ। अब यसको असर कुपोषणमा परेको छ कि भनेर मूल्याङ्कन त गर्ने हामीसँग कुनै ऊ छैन, मापदण्ड छैन कति परेको छ भनेर चाहिँ। तर त्यो जुन ओभर इटिङ हो नि, त्यसले चाहिँ कुपोषण गर्छ, अपच हुन्छ हैन। अनावश्यक रूपमा धेरै खाएपछि त अपच हुन्छ नि त, झाडा पखाला होला, यो होला, त्यो होला, अनेक थरीका रोग लाग्लान्। त्यसले गर्दा यो अपच हुने गरेर खानु पनि कुपोषणको सुरुवात हो त्यो, हैन। कुपोषण, अनावश्यक पोषण खायो भने उसले त्यो नचाहिने पोषण खाइरहनु जरुरी छैन, गलत पोषण खायो भने उसले त्यो त्यति अचाक्ली गरेर खान पर्दैन चाडपर्व।
गलत पोषण
यो सबै साधारण ले हुन्छ। पहिले पहिले कुनै जमाना थियो, गरिबी थियो हैन, एक छाक मासु खानलाई चाहिँ बर्खभरि कुर्नु पर्थ्यो, ओहो दसैँ कहिले आउला र चाहिँ मासु खाउँला भन्ने थियो। आजभोलि गाउँ गाउँ जानुहोस्, अब पशुपालन पनि मान्छेले गरेकै छन्, अन्डा माछा मासु पनि एभाइलेबलै छ, रेडियली एभाइलेबल छ, खाइराखेकै छन्। त्यो दसैँ कुर्नु पर्दैन, माघे सङ्क्रान्ति साउन सङ्क्रान्ति कुर्नु पर्दैन अहिले चैत दसैँ कुर्न मासु खानको लागि है। त्यो हामी त्यस्तो अचाक्ली यसलाई चाहिँ भने त्यो धमाका गरिरहनु जरुरी छैन। ठिक्क पकाउँ, ठिक्क खाउँ। अनि अर्को कुरा तारेको खानेकुराहरू, हामी अनेक तरिकाले चाहिँ खानेकुराको पोषण तत्त्व नष्ट पारेर स्वाद निकाल्छौँ, त्यो पनि खान जरुरी छैन।
अथवा एउटै तेललाई बारम्बार प्रयोग गर्ने हाम्रो अर्को विकराल समस्या छ।
ओहो, त्यो त विकराल समस्या छ, त्यो त समस्या घरमा पनि छ। माया लाग्छ, ओहो खेर गयो मेरो तेल भन्छन्, बिहान पकाएको बिहान आलु तार्छन् अथवा मासु तार्छन्, बेलुका त्यसै फेरि तरकारी पकाउँछन्, बर्बाद भयो। त्यो त विष हो। रेस्टुरेन्टको त कुरै छोड्नु, होटलहरूले त के के गर्छन् के के गर्छन्। होटलमा आज बेलुका खाएर आएर सुत्यो भने भोलिपल्ट बिहान मुख ख्याख्या भएर उठ्नु पनि गाह्रो पर्छ है। हामी चाहिँ त्यो त विकराल समस्या छ, त्यो त पोइजन भयो हैन। ती कुराहरूबाट पनि हामी बच्नको लागि ठिक्क चाहिने पकाउने, ठिक्क खाने चाडबाडमा, यो अनावश्यक गरिरहनु जरुरी छैन।
अब सोमजी, अब यो एउटा कार्यक्रम यो 45 मिनटको चाहिँ नि अवधि, यत्रो विकराल समस्यासँग गाँसिएका विभिन्न फाँटहरूमा हामी एकै दिनमा त पुग्न सक्दैनौँ।
हजुर
यसलाई सुरुवातको रूपमा हेरौँ र यहाँहरूले गरिरहनुभएका कुपोषणसँग लड्ने उपायहरूमा हाम्रो फ्रेटर्निटी पनि मिसिनु जरुरी छ र त्यसमा हाम्रो पनि कन्ट्रिब्युसन तपाईँहरू सिक गर्नुहोस् र हामी पनि कन्ट्रिब्युट गर्ने एउटा प्रण जस्तै गर्छौँ।
हजुर हजुर,
एउटा चिज मलाई जाँदा जाँदै बताइदिनुहोस्, जसरी 15 वर्षमा 50, 54, 55%बाट कुपोषणको अवस्था चाहिँ नि 37% घटेको तथ्याङ्क छ नि, अर्को 20 वर्षमा यदि हामीले सही अवेरनेस र सही पाठ्यक्रमहरूको विकास र सरकार र प्राइभेट सेक्टरको चाहिँ नि सही प्रोएक्टिभनेस हुने हो भने अर्को 20 वर्षमा यसलाई करिब शून्यमा ल्याउन सक्ने हामी कहाँ क्षमता छ?
एकदम क्षमता छ। हामी त फुड ब्याङ्कमा बसिराखेका छौँ। हामी यो गोल्ड माइन हो नेपाल त। 12 महिना खेती उत्पादन हुन्छ, थरी थरीका अनाजहरू उत्पादन हुन्छ, यहाँ फलफुल उत्पन्न हुन्छ। कुन देश छ यस्तो? जानुहोस् त सिङ्गापुरमा के छ त्यहाँ, कहाँ उत्पादन गर्ने तरकारी? अर्को देशमा कहाँ जानुहोस्? हामी यस्तो ठाउँमा बसेको मान्छे त्यसको महत्त्व नबुझेको कारणले हामी अहिले यो पीडा भोगिराखेका छौँ। अब तपाईँको 15-18 वर्षमा 55%बाट चाहिँ के अरे 37% मालन्युट्रिसन झर्नु ठुलो कुरा होइन, खासै प्रगति होइन यो। यदि हामीले प्राइभेट सेक्टरलाई परिचालन गर्ने तागत सरकारी निकायको भयो, राइट पोलिसी भइदियो, इन्भेस्टमेन्ट राइट ठाउँमा भइदियो, किसानहरूलाई प्रवर्धन गरियो, किसानको महत्त्व बुझाइयो, फार्मिङको महत्त्व बुझाइयो, अझ त्यो पनि विषादीरहित फार्मिङको महत्त्व बुझाउन सक्यौँ हामीले भनेदेखि चाहिँ 12-15 वर्षमा हाम्रो मालन्युट्रिसन स्वाट्टै घटाउन सक्छौँ हामी, सक्छौँ।
सक्छौँ।
ठुलो कामै होइन यो। हाम्रो त जिनमा छ किसानको किसानी त, नेपालीहरूको त।
त्यसलाई तरङ्गित मात्रै गर्नु पर्छ।
तरङ्गित मात्रै गर्नुपर्छ, त्यसलाई निकालिदिनु पर्यो होइन।
सो सोमजी, यो अब यो आजको यो तरङ्गित गर्ने प्रक्रियामा एउटा सानो बिउ रोपेको जस्तो मात्र यसलाई सम्झौँ।
हजुर हजुर,
यो शुभकामना दिन चाहन्छु दसैँको, तिहारको। यहाँ आइदिनु भयो, यो यहाँ आफ्नो व्यस्त समयका बावजुद यहाँको विचार र समयका लागि धेरै धेरै धन्यवाद। Thank you very much.
हस्, धन्यवाद यहाँलाई पनि। बडा दसैँको शुभकामना तपाईँलाई र तपाईँको सबै दर्शकहरूलाई अनि सम्पूर्ण नेपालीहरूलाई।
Thank you.
हस्, धन्यवाद।